आफ्नी स्वामिनीसँग भने, पत्नीसँग भने, हे देवी, हामी अत्यन्त गरिब छौँ, कर्म नगरिकन धन कमाइँदैन। के देशका राजकुमार त्यहाँनिर घोडामाथि चढेर लावा लस्करको साथमा त्यहाँ आइपुगे र दुवैले त्यो धन धर्ममा लगाएर जीवनलाई व्यतीत गरेर अन्त्यमा मेरो धामलाई प्राप्त गरे। कि बिहान बेलुका खानको लागि पनि समस्या। श्रीहरि अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई परमा एकादशी भनिन्छ। परमा एकादशीको ठुलो महिमा छ। त्यसै पनि सामान्यतया 2.5 वर्षपछि मात्रै आउने अधिक मास, जसलाई मलमास पनि भन्छौँ, पुरुषोत्तम महिना पनि भनेर हामी भन्छौँ। यसमा जुन दुईटा एकादशी पर्छन्, यी एकादशीहरू अत्यन्त हरिका लागि प्रिय छन्। अधिक मास भगवान परमात्माको महिना हो। पहिला जे जस्तो अवस्थामा भए पनि भगवानको शरणमा गएपछि अशरणलाई शरण दिने भगवान परमात्माले जब शरण दिनुभयो, त्यसपछि मलमासलाई सबैले पुरुषोत्तम मास भगवानसँग जोडेपछि पुरुषोत्तम मास बनियो। र पुरुषोत्तम महिनाको पहिलो एकादशी जो हुन्छ शुक्ल पक्षमा, त्यो एकादशीलाई पद्मा एकादशी भनियो। त्यसको बारेमा हामीले चर्चा परिचर्चा गर्यौँ भने अब आज हामी त्यसपछि पर्ने एकादशी, कृष्ण पक्षमा पर्ने एकादशी जसलाई परमा भनिन्छ, त्यसको बारेमा चर्चा परिचर्चा गर्छौँ। धरतीको पहिलो तीर्थ वराह क्षेत्रको पावन भूमि, वराह क्षेत्रको अमूल्य धार्मिक सम्पदा गुप्त बाराह, गुप्त बाराहमा जहाँ प्रेमकी देवी धरणी भूदेवी पृथ्वी माता जो वराह क्षेत्रको अधिष्ठात्री देवी हुनुहुन्छ, उहाँको थानमा भइरहेको पुरुषोत्तम मास अनुष्ठान स्थलबाटै यो निर्माण भएका यी स्थानहरूमै बसेर हामीले यहाँलाई परमा एकादशीको कथा सुनाउँदैछौँ। यो एकादशीको बारेमा भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको छ, यसको महिमाको बारेमा। युधिष्ठिर, यो प्राचीन समयको एउटा कथा म तिमीलाई सुनाउँछु। एउटा काम्पल्य नाम गरेको नगर थियो। त्यो नगरमा एकजना सुमेधा नाम गरेका कोही भक्त बस्नुहुन्थ्यो। ती भक्तकी पत्नी जो थिइन् पवित्रा नाम, अत्यन्त पतिव्रता नारी। जस्तो सुकै परिस्थितिमा पनि उनले आफ्नो पातिव्रत्य धर्मलाई पालन गर्ने, स्वामीको सेवामा दत्त चित्त भएर लाग्ने र यी दुवै जोडी भगवानका अत्यन्त प्यारा भक्त हुँदाहुँदै पनि गरिब थिए। यतिसम्मको गरिबता कि बिहान बेलुका खानको लागि पनि समस्या र ती भक्तले भिक्षाटन गरेर जो पनि ल्याउनुहुन्थ्यो, भगवानलाई भोग लगाएर पाउने बेलामा कोही अतिथि आउनुभयो भने ती पतिव्रता नारी जो घरकी शोभा हुनुहुन्छ, त्यस्तै नारीहरूलाई त हामीहरूले महाकाली, महालक्ष्मी, महासरस्वती भनेर पूजा गर्दछौँ, घरकी लक्ष्मी भनेर भन्दछौँ। कोही अतिथि आउँदाखेरि अतिथिलाई भोजन गराएर, स्वामीलाई भोजन गराएर कहिलेकाहीँ त उनी भोकै पनि शुद्ध थिइन्, तर उनको मनमा कुनै किसिमको ग्लानि हुँदैन थियो। यसै गरेर दिनहरू बित्दै जाँदा एकपल्ट ती भक्तले के भने, आफ्नी स्वामिनीसँग भने, पत्नीसँग भने, हे देवी, हामी अत्यन्त गरिब छौँ, कर्म नगरिकन धन कमाइँदैन। धन नहुँदाखेरि हामीहरूलाई गृहस्थोचित कर्महरू गर्नको लागि पनि साह्रै अप्ठ्यारो भइरहेछ। तसर्थ म उद्यम गर्नको लागि देश विदेशमा जान्छु, जो कमाइ हुन्छ त्यहाँबाट ल्याएर अनि सुखपूर्वक हामी हरिभक्ति गरेर बसौँला। यसरी जब स्वामीले भन्दा के भन्छन् ती पतिव्रता नारी भने, हे स्वामी, भाग्यमा जो छ त्यही पाइन्छ। सायद हजुरले पनि र मैले पनि पूर्व जन्ममा कुनै किसिमको दान गरेका थिएनौँ, न त कहिले अन्नदान गऱ्यौँ होला, न त कहिले जलदान गऱ्यौँ होला, न त कहिले वस्त्रदान गऱ्यौँ होला, न त कहिले सेवाका काम गऱ्यौँ होला, जसको परिणाम अहिले हामी यसरी चाहिँ निर्धन बन्नु परेको छ। र यदि भाग्यमा छैन भने कहीँ गएर पनि केही पाइँदैन स्वामी। अब हजुरले छोडेर जानुभयो भने म अनाथ जस्तो भएर यहाँ कसरी बस्न सक्दछु? जुन घरमा स्वामी हुँदैनन् त्यो घरमा मनुष्यले हेर्ने दृष्टि पनि अलग्गै खालको हुन्छ। तसर्थ स्वामी, जे जस्तो छ दुःख गरेर यहीँ बसौँला, हजुरले जाने कुरा नगर्नुहोस्। यसरी जब श्रीमतीले सम्झाइन्, तत्पश्चात श्रीमानले पनि जाने इच्छालाई त्यागे र जे न तेन जीविकोपार्जन गरेर बसिरहेको बेलामा एकपल्ट त्यही ठाउँमा एकजना ऋषि आउनुभयो। ती ऋषि जो कौडिन्य नामका ऋषि हुनुहुन्छ, मुनि हुनुहुन्छ, कौडिन्य घुम्दै घुम्दै जब उनको घरमा आउनुभयो, ती भक्तले बडा दत्त चित्त भएर कौडिन्य ऋषिको सेवा गरे र पतिव्रता नारी पवित्राले भनिन्, हे महात्माजी, हामीले सायद पूर्व जन्ममा कुनै सत्कर्म गरेका थिएनौँ जसले गर्दाखेरि साह्रै हामी निर्धन छौँ। आएका अतिथिहरूको लागि केही कुरा यसो भोजन आदि गराउनहरूको लागि पनि हामीलाई साह्रै समस्या छ। त्यसैले हाम्रो यो दुर्भिक्ष, हाम्रो यो गरिबतालाई नाश गरेर हामीले साधु सन्त भक्त सबैको सेवा गर्न सकौँ, त्यति धन कुनै उपाय गर्दा पाइन्थ्यो कि? यसरी जब आग्रह गरिन्, त्यसरी आग्रह गर्दाखेरि के भन्नुभयो ऋषि कौडिन्यले भने, हे भक्त, हे पतिव्रता नारी, धर्मको लागि पनि धन चाहियो। धन भएर धर्म गरियो भने त्यो धनले व्यक्तिलाई परमार्थको लोक माथि भगवानको धामलाई पनि प्राप्त गराउँदछ। म तिमीलाई उपाय बताउँदछु। अधिक मासमा पुरुषोत्तम महिनामा कृष्ण पक्षमा जो एकादशी पर्छ, जसलाई परमा एकादशी भनिन्छ, परमा एकादशी मनुष्यलाई सत्कर्म गर्नको निम्ति चाहिने धन दिनेवाला एकादशी हो। भगवान परमात्मा पुरुषोत्तमको कृपा हुन्छ, सँगसँगै उसले त्यति धन पनि प्राप्त गर्दछ जसले उसको गृहस्थोचित व्यवहार सम्पन्न होस्। तसर्थ तिमीले त्यो परमा एकादशीको व्रत गर। अब अगाडि पुरुषोत्तम महिना आउँदैछ, त्यसमा तिमीले दुवै पुरुषोत्तम महिनाका दुवै एकादशीको व्रत गर, तर पनि परमाको विशेष गरेर तिमीले व्रत गर। र परमाको व्रत सँगसँगै त्यो दिनदेखि पञ्चरात्र व्रत पनि प्रारम्भ गर। पञ्चरात्र भन्नाले एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी, यी 5 दिनसम्म निष्ठापूर्वक तिमीले हरिको आराधना गर, पुरुषोत्तम भगवानको आराधना गर, भगवान नारायण कृष्णको आराधना गर। अनि त्यतिखेर जलपूर्ण घडा तिमीले दान गर, गुरुजनहरूलाई दान गर, सन्तजनहरूलाई दान गर, भक्तहरूलाई दान गर। तिमीले अब धन छैन कसरी जलपूर्ण घडा भन्छौ भने माटोको घडा पनि धन नहुनेहरूले दान गर्न सकिन्छ। हुनेहरूले तामाको घडा दान गर्नु, पित्तलको घडा दान गर्नु, अझ भए चाँदीको घडा दान गर्नु, अझ भए सुन को घडा दान गर्नु, त्यसमा मणि माणिक्य पनि राखेर दान गर्नु। तर जोसँग छैन उसले केवल माटोको घडा जसमाथि जल भरेर माथि तुलसी मञ्जरी तुलसी पत्र छोडेर पनि दान गरिन्छ भने त्यो पनि स्वर्ण घडा दान गरे जस्तै एउटा गरिब मान्छेले फल प्राप्त गर्दछ। त्यस्तै गरेर तिलपूर्ण पात्र, एउटा पात्र ल्याऊ, त्यसमा तिल भर र त्यो तिल पनि त्यहाँ दान गर, पवित्र आचरण गर, ब्रह्मचर्य व्रतको पालन गर त्यो 5 दिनसम्म। यसो गरियो भने सबै एकादशीको व्रत गरेको फल पनि पाइन्छ। र पुरुषोत्तम महिनाभरि जसले व्रत गर्न पाउनु भएको छैन, यो पञ्चरात्रको व्रत गर्नाले त्यो फल पनि प्राप्त व्यक्तिले गर्दछन्। हे कल्याणी, तिमी त्यो व्रत गर र विशेष परमाको दिन भगवानको आराधना गर, भगवानको पूजा गर, भगवानलाई तुलसी पत्रहरूको माला लगाइदेऊ, भगवान परमात्माका लागि शुद्ध नदीका जलहरू ल्याएर अर्पण गर र जो आफ्नो अवस्था छ त्यो अनुसारका भगवानहरूलाई भोग लगाएर आफ्नो गृहस्थोचित व्यवहार चलाउनको लागि हे प्रभु, हे परमात्मा, म माथि करुणा गर्नुहोस् भनेर प्रार्थना गर। यति गर्यो भने परमा एकादशीको व्रतको प्रभाव र पञ्चरात्र व्रतको प्रभावले गर्दा सम्पूर्ण तिम्रा इच्छाहरू पूर्ण हुनेछन्। यति भनेर ऋषि त फेरि तपस्याको लागि हिमालयतिर लाग्नुभयो। ती दम्पतिले पुरुषोत्तम महिना प्रतीक्षा गरेर बस्नुभयो। जब पुरुषोत्तम महिनाको पनि कृष्ण पक्षको एकादशी आयो, परमा एकादशी, पहिला ऋषिले बताए अनुसार नै दशमीबाटै सारा नियमहरूलाई धारण गरेर एकादशीदेखि एकादशीको व्रतलाई पूर्ण गर्नुभयो। एकादशीको व्रतको प्रभावले नै उनले सारा फल प्राप्त गरिसकेका छन्, तर पञ्चरात्र व्रतलाई पनि उहाँले लिनुभयो र जुन दिन पञ्चरात्र व्रतको समाप्ति भएको आश्चर्य भयो, भगवान पुरुषोत्तमको यस्तो कृपा भयो, परमा एकादशीको यस्तो कृपा भयो कि देशका राजकुमार त्यहाँनिर घोडामाथि चढेर लावा लस्करको साथमा त्यहाँ आइपुगे र ती ब्राह्मण, ती भक्त साह्रै गरिब छन् भन्ने कुरा थाहा पाएपछि उहाँको लागि जमिन दान दिए, राजकुमारले घर बनाइदिए अनि गाई आदि पशुधनहरू पनि प्रदान गरेर थुप्रै हिरा मणि माणिक्य आदि धनहरू पनि प्रदान गरे। आज यसरी परमा एकादशीको र पञ्चरात्र व्रतको प्रभावले गर्दाखेरि उनी सुखी भइन्, श्रीमान पनि भक्त पनि सुखी भए, खुसी भए र दुवैले त्यो धन धर्ममा लगाएर जीवनलाई व्यतीत गरेर अन्त्यमा मेरो धामलाई प्राप्त गरे। यसरी स्वयं भगवान श्रीकृष्णले यो परमा एकादशीको जो व्रत बताउनु भएको छ, व्रतको महिमा बताउनु भएको छ, यो मैले तपाईँहरूलाई पावन गुप्तवारा क्षेत्रबाट सुनाएको छु। सबले श्रवण गर्नुहुनेछ र यसलाई हजुरहरूले अरू भक्तहरूले पनि थाहा पाउनुहोस्, तपाईँसँग जोडिनुभएका हरेक व्यक्तिहरूले थाहा पाउनुहोस्। त्यसको लागि फेसबुकहरूमा सेयर पनि गरिदिनु होला र केही कुरा भए हजुरहरूले हामीसँग जिज्ञासा पनि गर्न सक्नुहुन्छ। यो पनि म यहाँहरूसँग आग्रह गर्दछु। र धरतीको पहिलो तीर्थ वराह क्षेत्रधाम यहाँबाट यहाँहरू सबैलाई जय धरणी, जय वराह, जय गुप्त वराह।